जय मसिह। दैनिक मन्नाको आजको भागमा यहाँहरू सबैलाई स्वागत छ। आजको मन्नाको भाग हामीहरूले दोस्रो तिमोथीको पुस्तक 4 अध्याय यसको 11 पदबाट लिएका छौँ। यहाँ यस प्रकार लेखिएको छ, लुका मात्र मसँग छन्, मर्कुसलाई खोजेर तिमी साथमै ल्याऊ, किनकि तिनी मेरा सेवा गर्नमा खुबै उपयोगी छन्। नयाँ नियममा पाइने आशिषित व्यक्तिहरूमध्ये मर्कुस पनि एक हुन्। प्रभु येशू ख्रीष्टको बारेमा पहिलोपटक सुसमाचार लेख्ने व्यक्ति पनि मर्कुस नै थिए। प्रेरित पावलको साथमा पहिलो मिसनरी यात्रामा उनी साथमै निस्केका थिए, तर मर्कुस, जसलाई यूहन्नाको नामले पनि चिनिन्थ्यो, पाम्फिलियाको पर्गा भन्ने ठाउँमा पुगेपछि उनले पावललाई छोडेर यरूशलेमतिर निस्के। यसको सम्बन्धमा थप जानकारी हामीहरूले प्रेरितको पुस्तक 13 अध्याय यसको 13 पदमा पढ्न पाउँदछौँ। त्यो कुरा प्रेरित पावललाई राम्रो लागेन। फेरि अर्को दोस्रो मिसनरी यात्राको लागि पनि मर्कुस तयार भए, तर यसपटक प्रेरित पावलले उनलाई साथमा लान चाहँदैनन्। उनलाई मनाइ गर्दै गरेको घटनाक्रमको बारेमा प्रेरितको पुस्तक 15 अध्याय यसको 37 देखि 38 पदहरूसम्ममा हामीहरूले पढ्न पाउँदछौँ। यसरी इन्कार वा तिरस्कार गरेका मर्कुसलाई प्रेरित पावलले धेरै वर्ष बितेपछि फेरि आफ्नो साथमा सँगै लैजानको लागि भनिरहेका छन्। पावलले मर्कुसलाई फेरि दोस्रो पटक साथमा जानको लागि बोलाइनुले हामीहरूलाई मर्कुसमा आएको परिवर्तन या बदलावपूर्ण व्यवहारको बारेमा प्रस्ट्याउँदछ। विगतका समयहरूमा सायद हामीहरू पनि इन्कार वा तिरस्कार गरिएको वा पराजित अवस्थाहरूमा थियौँ होला। हामीहरूले पनि हामीलाई जिम्मामा लगाइएको वा सुम्पिएको कार्यलाई पुरा नगरिकन बीच बाटोमै छोडेर निस्केर अन्यत्रै लाग्यौँ होला। हामीहरू काम नलाग्ने छौँ भनेर यस प्रकार धेरैले भने पनि होलान्, तर यदि हामीहरू परमेश्वरका हातहरूमा आफैलाई समर्पित गर्दछौँ भने त्यसपछि परमेश्वरले हामीहरूलाई पनि आफ्नो काम र महिमाको लागि उपयोग गर्न सक्नुहुनेछ। हामीहरूद्वारा फल फलाउन योग्य परिवर्तन परमेश्वरले गर्नुहुनेछ। हामीलाई तिरस्कार अनि अपमानित गरेका व्यक्तिहरूद्वारा नै फिर्ता बोलाएर सम्मान वा अभिनन्दन गर्न योग्य काम परमेश्वरले गर्न र गराउन सक्नुहुन्छ। यसकारण हामीहरू निराश वा निरुत्साहित नबनौँ, तर फल फलाउन योग्य हामीहरूलाई बनाउन सक्षम परमेश्वरका हातहरूमा आफैलाई सुम्पिदियौँ। परमेश्वरले यहाँहरू सबैलाई प्रशस्त मात्रामा आशिषित गर्नुभएको होस्।